आज साउने सङ्क्रान्ति, अब सोमबार परेर छ, कसैले खसी पनि काटेन, कुखुरा पनि काटेन। अब आज साउने सङ्क्रान्तिमा नि मासु खान पाइएला जस्तो छ, के चाहिँ गर्ने होला।
ए झुत्रे, के ल्याइसियो?
ओहो, किन छोको भाइ तैँले मासु ल्याएको? ल म त तैँले छोको त लाँदै लाग्नु। ल मासु ल्याएको भोलि सङ्क्रान्तिलाई, ल क्षतिपूर्ति तिरिहाल त भाइ, म त यस्तो छोको लाँदै लाग्नु तैँले छोको।
के भयो झुत्रे?
यसले छोइदी भाइ, मेरो मासु नै छोइदी, भोलि सङ्क्रान्तिमा खान ल्याएको मासु।
यसले छोको मासु त खानै हुँदैन ल।
हो र?
क्षतिपूर्ति तिर्नुपर्छ डबल।
ल क्षतिपूर्ति तिरिहाल भाइ, यसले छोको त खाने होइन।
तिर तिर ल तिर।
मसँग त एक रुपियाँ पनि छैन, कहाँबाट हुनु?
अनि किन छोको त मासु?
यसले मासु ल्याएको भन्ने मलाई के थाहा त?
अनि किन छोकी त भाइ, छुने हुँदैन हाम्रो त।
क्षतिपूर्ति नतिरिकन हुँदै हुँदैन।
डबल पैसा तिर।
ए बाबु, के कुरो हुँदैछ यहाँ?
यसले छोइदी भाइ, मैले मासु ल्याएको यसले छोइदी। ल।
यसले छुन नआउने कारण के बाबु यहाँ अहिले?
अनि कहाँ छुनु हुन्छ त यसले?
यसले छोको कहाँ खान्छौ त भाइ हामी त?
किन नआउनु? अहिले यहाँ छोको र नछोको छुवाछुतको अन्त्य छ बाबु। यहाँ छुवाछुत भन्ने छैन। जसको काट्यो नि रगत आउँछ। यो भेदभाव नगर। कसले भन्यो तिमीलाई छोको खानु हुँदैन भनेर?
यो चतुरेले नि त्यही भन्छ भाइ। अनि
हुँदैन ल, हुँदैन, क्षतिपूर्ति तिर्नुपर्छ।
किन हुँदैन? जसको नारी पुरुष बराबर, जातभात भन्ने छैन, कसैले कसैलाई छुवाछुत गर्न पाउँदैन। यो खानु हुने भन्ने छैन नानी। खुरुक तिमी नडराउ, खुरुकले लिएर जा जुत्रे।
लिएर जाने हो?
हो, कसले भने यहाँ?
तिमीले भनेर मात्र नत्र लिएर जान्न फेरि म।
यो फटा चतुरिया कुरा सुनेर हुन्छ?
हुन्छ, बेलामा तपाईँ आइपुग्नु भएछ ल।
खुरुको लिएर जा जुत्रे।
ल ल ल।
झन्डै फसाइदियो चतुरे र झुत्रेले मलाई।
जानी ढुक्क हो, केही फरक पर्दैन।
खत्तम भइगयो नि झन् 1 किलो मासु लगेर चाहिँ परपरी भुटेर खाउँला भन्ने ठाने झुत्रेलाई ताल न बेतालसँग ज्ञानचन्द्र गुरु बिचमा आइदिएर खत्तम गरे।